नमस्कार साथीहरू, म गोमाको तर्फबाट म आज हजुरहरूलाई देखाउन गइरहेको छु कि मकैको सलाद कसरी बनाउने। मकै हाम्रो नेपालमा सक्छौँ, यहाँ आवश्यक पर्ने कुराहरू मैले यहाँ राखेको छु। म हजुरहरूलाई कसरी बनाउने त्यो पनि देखाउन चाहन्छु।
ल हेर्नुहोस्, मकैको सलाद बनाउँदा चाहिने सामानहरू। मकै, मेरो मकै 2 घोगा छ, टमाटर दुईटा छ, काँक्रा दुईटा छ, भेडे खोर्सानी आवश्यक अनुसार मैले यहाँ आधी राखेको छु र यहाँ लिमोन छ, नुन छ, तेल छ र साग छ। यो साग तपाईहरुले कुनै पनि हाल्न सक्नुहुन्छ, धनियाँ आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ र तपाईहरुलाई मन परेमा मन नपरेमा पनि यो टुना माछा छ, यो माछा हाल्न सक्नुहुन्छ, बिना टुना पनि बनाउन सक्नुहुन्छ। तर यो हामीलाई यो खाँदा एकदमै राम्रो हेल्थी र यो तपाईहरुले अफिस हुँदै जाँदा अफिसमा रेडी गरेर दिउँसोको खाना लाँदा पनि हुन्छ। हजुरहरूले यो घरमा बनाएर एकपल्ट ट्राई गर्नुहोला। यो एकदमै हेल्दी सलाद हो। यसलाई हामीले यहाँ मर्निङ पनि खाने गर्छौँ। यसलाई जतिखेर तपाईहरुलाई आवश्यक पर्छ, तपाईलाई भोक लाग्छ र छिटो र सजिलो बनाउने तरिका हो यो। यसलाई कुनै तरकारी पकाइराख्नु परेन, कुनै पकाइराख्नु परेन, केही पनि पकाइराख्नु पर्दैन र यो एकदमै हेल्थी हुन्छ। र मकै भन्ने चिज हाम्रो नेपालमा त्यत्तिकै हामी खान्छौँ, तर यसरी खाँदा एकदमै राम्रो र भिटामिनयुक्त हुन्छ।
अब यसलाई हेर्नुहोस्, यसलाई बनाउने तरिका। सबैभन्दा पहिला यसलाई मकै हाल्नुहोस्। यो मकै यहाँ मकै छोडाएर राखेको छ। टमाटर हाल्ने होला, सबै चिज मैले काटेको चिजहरूलाई, काँक्रा, यो काँक्रा हो, यो साग, यो चाहिँ के भन्छ भेडे खोर्सानी, नेपालमा भेडे खोर्सानी भन्छ यसलाई, भेडे खोर्सानी हाल्नु होला। यो प्याज, यो रातो प्याज चाहिँ एकदम मिठो, यसले एकदमै स्वादिलो बनाउँछ र रातो प्याज सबैभन्दा बेस्ट रातो हुन्छ। अर्को प्याज चाहिँ त्यति स्वाद ल्याउँदैन। हजुरहरूले बनाउनु हुँदाखेरि अवश्य रातो प्याज हाल्नु होला, एकदमै धेरै टेस्टी हुन्छ। धनियाँ हाल्नु होला। धनियाँ हालेपछि यसलाई लिमोन हाल्नु होला। लिमोन मैले हालेँ। यो सेमेन जाइत, यसलाई यो तेल हो, यो इजरायलमा मात्र पाउँछ, नेपालमा पाउँदैन। यो तेल हजुरले हाल्न सक्नुहुन्छ, जुन तेल अब हजुरहरूलाई मनपर्छ, तोरीको तेल जे पनि हाल्न सक्नुहुन्छ। नुन स्वाद अनुसार। यो मकैको सलाद हो। हजुरहरूले मन परे मन नपरे यो टुना हो, टुना सलाद पनि हाल्न सक्नुहुन्छ। यो टुना किनकि सबै शाकाहारीहरू हुन्छ, मांसाहारीहरू हुन्छ, सबैलाई हाल्नुपर्छ भन्ने आवश्यक छैन। मन परेले टुना हालेर खाँदा एकदमै स्वादिष्ट हुन्छ। जब हामीले यो सलाद बनाइसकेपछि हामीले खानाको आवश्यक पर्दैन, खाना खाइराख्नु पर्दैन, खाना बनाइराख्नु पर्दैन। यो खाएपछि हाम्रो पेट टन्न हुन्छ र धेरै घन्टालाई साँचेर बस्छ। अहिले म टुना हाल्दिनँ किनकि हजुरहरू मलाई चाहिँ टुना भएको एकदमै मनपर्छ। र यसलाई एकछिन मोल दिने, खासै टाइम लाग्दैन। यहाँ हजुरहरूलाई एउटा विधि मात्र सिकाएको हो मैले, सायद हजुरहरूलाई सबैलाई थाहा छ, तर पनि एउटा सबैभन्दा पहिला यदि तपाईँहरूलाई हेर्दै जानुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। यो एकदमै टेस्टी सलाद हुन्छ, एकदमै राम्रो सलाद हुन्छ। यो हेर्नुहोस्, यो रेडी भइसकेको छ। यो रेडी भइसकेको छ। यसलाई जस्ट कुनै गाह्रो छैन बनाउनु, खान एकदमै सजिलो र हेल्दी, धेरै मोटाइँदैन पनि, हाम्रो स्वास्थ्यलाई हेल्दी पनि राख्छ। यसरी बनाएपछि हामीलाई सबै कुराको भिटामिनहरू पनि पुगिरहेको हुन्छ। अवश्य हजुरहरूले बनाएर खानुहोला भन्छु र के कस्तो हुन्छ सुझाव सल्लाह दिनुहोला। यो सलाद रेडी भइसकेको। ल हेर्नुहोस्, यो सलाद यसरी बनिएको छ, एकदमै टेस्टी हेल्दी हुन्छ। तपाईँहरूलाई अन्डा राख्नु मन लागेमा अन्डा माथिबाट राख्न सक्नुहुन्छ, अन्डासँग पनि खान सक्नुहुन्छ। यो अन्डा भइसकेपछि मान्छेलाई प्रोटिन पनि हुन्छ, भिटामिन पनि हुन्छ। प्लिज यो सबैले एकपल्ट बनाएर खाएर ट्राई गर्नुहोला। यो एकदमै हाम्रो हेल्थको लागि राम्रो छ, हेल्थी सलाद हो, हेल्थी यो खाना नास्ता सबैमा मिल्छ यो खानेकुरा। प्लिज हजुरहरूले एकपल्ट अवश्य पनि हेर्नुहोला, बनाउनुहोला। प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर प्लिज साथ दिनुहोला। हजुरको साथले नै केही अगाडि बढ्न सकिन्छ भन्ने मेरो।
हजुरहरू यो सलाद हेरेर खाएर एकपल्ट ट्राई गर्नुहोस्, एकदमै सजिलो छ। Thank you. मेरो भिडियो हेरिदिएर सपोर्ट गर्नुभएकोमा सबैजनालाई।